नमस्ते दर्शकवृन्द, आज हामी सरकारी चेकमार्फत हुने कारोबारमा लागू भएको नयाँ व्यवस्थाबारे कुरा गर्दैछौँ। यसले सरकारी भुक्तानी प्रणालीमा महत्त्वपूर्ण परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। अब सरकारी चेकबाट गरिने भुक्तानी प्रक्रियामा केही नयाँ नियम र मापदण्डहरू तोकिएका छन्। यसको मुख्य उद्देश्य कारोबारलाई अझ सुरक्षित, पारदर्शी र छिटो बनाउनु हो। यो नयाँ व्यवस्थाले वित्तीय अनुशासन कायम गर्न र सरकारी कोषको सही सदुपयोग सुनिश्चित गर्न मद्दत पुर्याउनेछ। यसअघि सरकारी चेकबाट कारोबार गर्दा केही जटिलता वा ढिलाइ हुने गरेको थियो होला। तर अब यी समस्याहरू समाधान भई नागरिकले अझ सहज र विश्वसनीय सेवा प्राप्त गर्न सक्नेछन्। नयाँ नियमहरू बैंकहरू, सरकारी निकायहरू र चेक प्राप्त गर्ने व्यक्तिहरू सबैमा लागू हुनेछन्। यसले सबै पक्षलाई जिम्मेवार बनाउनेछ र ठगी तथा अनियमितताको जोखिम घटाउनेछ। आगामी दिनमा यस व्यवस्थाले सरकारी भुक्तानी प्रणालीलाई कसरी थप प्रभावकारी बनाउँछ, त्यो हेर्न बाँकी नै छ। यसका बारेमा थप जानकारी आएपछि हामी तपाईलाई अपडेट गराउनेछौँ। धन्यवाद।
सरकारी चेक कारोबारमा लागू भएको नयाँ व्यवस्थाले के कस्ता फरक ल्याउँछ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।